हेलो नमस्कार सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो नयाँ भिडियोमा। आजको भिडियोमा मैले बिबिएम सेभेन सेमिस्टरमा एउटा सब्जेक्ट रहेको छ, त्यसको नाम हो क्रिएटिभिटी एन्ड इनोभेसन। त्यही सब्जेक्टको च्याप्टर 7 छ हामीसँग र त्यो च्याप्टर 7 को नाम चाहिँ के छ भने प्रोसेस इनोभेसन भन्छ क्या। प्रोसेस सम्बन्धीको कुरा मात्रै यसले फोकस गरेको छ कि। अनि यो बिबिएम सेभेन सेमिस्टरको सिलेबस अनुसार बनाएको। तपाईँहरू अरू कुनै फ्याकल्टीबाट हुनुहुन्छ र सब्जेक्ट पढ्नुपर्छ भने भिडियो हेर्दा हुन्छ, काम लाग्छ। ल आउनु सुरु गरौँ प्रोसेस इनोभेसनको बारेमा है त। सिलेबसमा जेसम्म त्यही त्यही कुरा तपाईँलाई बुझाउन जाँदैछु। ल हेर्नु साथीहरू, प्रोसेस इनोभेसन भनेको वास्तवमा के हो त भन्दाखेरि एकदम सजिलो छ क्या। तपाईँलाई पहिलो कुरा इनोभेसन भनेको त थाहा भयो नि त होइन। या त एउटा कुनै पनि नयाँ कुरालाई तपाईँले बनाउनु, या त त्यो अलरेडी एक्जिस्ट गरेकै कुरालाई तपाईँले के गर्नु त, त्यसलाई अझै निखारता ल्याउनु क्या, सुधार्नु होइन, त्यसलाई बेटर वेमा गर्नु, त्यसलाई भनिन्छ इनोभेसन होइन। अब प्रोसेस इनोभेसन भनेको चाहिँ के हो त, त्यही हो, तपाईँको त्यो प्रोसेसमा चाहिँ सुधार ल्याउने क्या, त्यो प्रोसेस गर्ने काममा चाहिँ सुधार गर्नु। एउटा कार बनाउँदै हुनुहुन्छ, त्यो कार बनाउनको लागि तपाईँलाई 20 घन्टा लाग्छ अरे एउटा कार बनाउन इक्जाम्पल। तर एउटा यस्तो तरिकाले तपाईँले के गर्नु, सुधार गर्नु, एउटा नयाँ खालको कुनै विकल्प ल्याउनु क्या, जसले गर्दा त्यो कार बन्नलाई अब 20 घन्टा होइन मात्र 15 घन्टामा बन्ने खालको तपाईँले बनाउन सक्नु पर्यो, त्यसलाई भन्छ प्रोसेस इनोभेसन। एउटा सानो इक्जाम्पल दिएको है, यसको डेफिनेसन सुन्नु होला। प्रोसेस इनोभेसन भनेको चाहिँ के हो भने नि, इम्प्रुभ गर्नु क्या, improving the way of things, improving the way things are made or done क्या। कुनै पनि काम गर्दाखेरि जुन तरिकाले गरिन्छ, एउटा काम गर्ने तपाईँको ढङ्ग हुन्छ, तरिका हुन्छ नि त होइन, त्यो तरिकाले इम्प्रुभ गर्नु क्या, इम्प्रुभ गर्नु, त्यसलाई भनिन्छ प्रोसेस इनोभेसन, ठिक छ नि। त्यही गरेको तरिकाले इम्प्रुभ गर्नुलाई नै प्रोसेस इनोभेसन भनेर भनिन्छ। अनि यो गर्दा के हुन्छ भने कम्पनीले कुनै पनि प्रडक्टलाई एकदम फास्टर, चिपर र बेटर बनाउन सक्छ भनेर गरिन्छ अरे क्या। अनि सिलेबसमा यसको नेचरको पनि सोधेको छ, नेचर प्रायः सबैमा सोधेको छ होइन। नेचर भनेको तपाईँहरूले मलाई भने चाहिँ यसको प्रकृति कस्तो हुनुपर्छ त, कस्तो खालको कुरा चाहिँ यसले म्याटर गरे हुनुपर्छ त, फ्याक्टरहरू के के हुन् त भने जस्तो हो क्या। जसमा चाहिँ एउटा पोइन्ट रहेको छ, यहाँ छैन, म मुखले भन्छु, ध्यान दिएर सुन्नु ल, कपीमा टिप्नु है। एउटा पोइन्ट रहेको छ तपाईँको स्मल चेन्जेस भन्छ क्या। त्यो भनेको के हो भने सानो सानो कुरामा परिवर्तन ल्याउन खोज्नु क्या, tiny improvement to make work easier होइन। सानो सानो कुरामा चेन्जेस ल्याउन सक्यो भने पनि त्यो राम्रो हुन्छ नि त, प्रोसेस एकदम राम्रोसँगले हुन्छ, काम गर्ने प्रोसेस होइन। तपाईँसँग मेटेरियल छ, त्यो मेटेरियललाई तपाईँले एउटा फिनिस गुडमा तपाईँलाई कन्भर्ट गर्नुपर्ने छ, त्यो प्रोसेस त लाग्छ नि त बिचको हो, त्यो प्रोसेसलाई कसरी हुन्छ छोटो बनाउन सक्नु पर्यो अरे क्या। त्यही कुरा नै विशेष गरी च्याप्टरले फोकस गर्छ। अर्को नेचर छ बिग चेन्जेस। यसले चाहिँ के भन्छ भने completely new ways of working क्या। अब तपाईँले त्यो जुन काम गर्दै हुनुहुन्छ, कार बनाउने काम गर्दै हुनुहुन्छ, त्यसलाई चाहिँ एकदम नयाँ तरिकाले नै बनाउने गर्ने अरे क्या, त्यो पनि गर्न सक्यो, बिग चेन्जेस भनेको त्यो। अनि फोकस अन इनसाइड भनेको चाहिँ के हो भने improving how the company work. कम्पनीले त्यो काम गर्नको लागि, त्यो कार बनाउनको लागि के हिसाबले काम गरिरहेछ, कस्तो ढङ्गले काम गरिरहेको छ त, त्यो कुरालाई सुधार्नु पो पर्ने हो कि, त्यो एउटा नेचर छ है। अर्को नेचर चाहिँ के छ भने कस्टमर फोकस भन्छ क्या। कस्टमर फोकस भनेको चाहिँ के हो भने कस्टमरको लागि सोचेर काम गर्नु, कस्टमर ओरिएन्टेड भएर काम गर्नु क्या, making things better for customer like faster delivery होइन, छिटो गर्न सक्नु हो, त्यस्ता कुराहरू छन् कि। त्यही भएर अब यो एक्जाम्पल तपाईँलाई मैले भने नि, एउटा कुनै फ्याक्ट्री छ, फ्याक्ट्रीले के गरेछ भने एउटा कार बनाउनको लागि क्या मान्छेको प्रयोग गर्नुभन्दा पनि उसले के गरेछ त, उसले मेसिनको प्रयोग गरेछ, अनि कार छिटो पनि बन्यो, फास्टर पनि भयो होइन, काम पनि छिटो बन्यो, सस्तो पनि भयो, हो कि होइन। हो त्यो कुराहरू छन् क्या। प्रोसेस इनोभेसनमा तपाईँले नेचरहरू यसको कन्सेप्ट यसरी मिलाएर लेख्नु भइहाल्छ ल। यस्तो त सोध्दैन साथीहरू, तपाईँले मिनिङ चाहिँ जान्नु पऱ्यो नि त होइन, त्यही भएर पनि हो। र अब अर्को हामीसँग हेर्नु, एप्रोचेस टु प्रोसेस इनोभेसन भन्छ क्या, जसमा चाहिँ सुरुको पोइन्ट रहेको छ जस्ट इन टाइम। तपाईँहरूमध्ये पहिला अपरेसन म्यानेजमेन्ट भन्ने धेरैले पढ्नु भयो होला नि होइन, हो त्यही कुरा नै यहाँ छ ल, त्यही पोइन्टहरू पनि रहेका छन्। जस्ट इन टाइम भनेको चाहिँ के हो भने साथीहरू, अलरेडी सामान बनाएर राखेको हुँदैन क्या। इक्जाम्पल होटेल, होटेलमा तपाईँ गएर बस्नुभयो, तपाईँलाई बिरयानी खान मन लाग्यो, बिरयानी दिन्न भन्दा क्या ट्याप्पै आएर आउँछ त, आउँदैन त टेबलमा होइन। तपाईँले अर्डर गरेपछि मात्र उनीहरूले बनाउन सुरु गर्छन्, अनि मात्र गरेर उनीहरूको त्यो प्रोडक्सनको कामहरू हुन्छ, अनि गएर तपाईँलाई दिने हो नि त। प्याज काट्ने, टमाटर काट्ने, तेल पकाउने, तार्ने होइन, यताउता के के हो, मलाई त पकाउन आउँदैन है। तपाईँलाई आउँछ भने कुनै दिन मलाई बोलाउनु घरमा, बिरयानी खान आउनु सर भनेर बिरयानी मिलेर खाउला ल, मनपर्छ क्या मलाई। एनिवे, सो त्यो थाहा हुँदैन नि त होइन, थाहा हुँदैन। त्यही भएर के कुरा बुझ्नु पऱ्यो भने चाहिँ जब अर्डर आउँछ तब मात्र बनाउँछ क्या, जब अर्डर आउँछ प्रोडक्सन गर्नुपर्ने हुन्छ तब मात्र सामानहरू मगाउने काम गरिन्छ क्या। अब हामीले यसैलाई बिजनेसको क्षेत्रमा बुझौँ न, ठुल्ठुला बिजनेस कम्पनीहरूले के गर्छन् भने जब तपाईँको चाहिँ अर्डर आउँछ नि, कुनै पनि व्यक्तिले एउटा कार बनाउनु पर्यो, 10वटा कार बनाउनु पर्यो भन्ने अर्डर दिन्छ क्या कसैले, अनि उसले के गर्छ, अनि मात्र गएर त्यो काम गर्नको लागि जुन प्रोडक्सनका कुराहरू छ, प्रोडक्सन गर्नुपर्ने हुन्छ नि, हो त्यतिखेर मात्र त्यो सामानहरू मगाउने काम गर्छ क्या। अर्डर आएपछि मात्र मगाउँछ, न कि अगाडि नै। यो कुरा बुझ्नु पर्यो क्या। एक्जाम्पल चाहिँ होटलको तपाईँलाई कुरा गरेँ मैले, भइहाल्यो ल। यो गर्दा के राम्रो हुँदो रहेछ भने यो गर्दाखेरि चाहिँ तपाईँको त वेस्टेज प्रडक्टहरू, वेस्टेजहरू एकदम घट्न सक्छ अरे। अनि तपाईँको स्टोरेज जुन छ नि, जस्तै मेरो ठुलो कम्पनी छ, यहाँ मैले सामान धेरै लिएर राखेको छु क्या, गोदाममा यत्तिकै सामान छ, अब कहिले युज आउने नआउने थाहा नै छैन अरे, स्पेस त खायो नि त। तर जस्ट इन टाइम गऱ्यो भने के हुन्छ, स्पेस खाँदैन, जब चाहिन्छ तब मगाउँछु।
जब जाग्यो तब सकेर भन्छ नि, त्यस्तै क्या। जब चाहिन्छ तब मगाउँछु मैले, होइन? अनि तब मगाएपछि के हुन्छ त? त्यो गऱ्यो भने चाहिँ मेरो वेस्टहरू पनि रिड्युस हुने भयो। अनि यहाँ स्टोरेजहरू पनि तपाईँको यो स्टोरेज जति खाली ठाउँ छ त्यो पनि बच्ने भयो क्या। त्यस्तो धेरै प्याक प्याक भएन नि त मेरो फ्याक्ट्रीमा, होइन? त्यो कुरा भन्दिनँ ल। यति नै हो, जस्ट इन टाइमको मिनिङ यति नै हो। अर्को छ हामीसँग टोटल क्वालिटी म्यानेजमेन्ट भन्छ क्या, टिक्युएम। यो पनि पहिला ओएममा मजाले बुझाएको त हो मैले, फेरि पनि बुझाउँछु, सुन्नु होला। टिक्युएम भनेको चाहिँ वास्तवमा के भने छिटो गर्नु क्या, छिटो गर्नु। टिक्युएममा तपाईँको के हुन्छ भने यो चाहिँ टोटल क्वालिटी म्यानेजमेन्ट भन्छ। यसले चाहिँ के गर्छ, तपाईँको सबै प्रोसेसको त्यो प्रोसेसका कुराहरूलाई नि मजाले म्यानेज गर्नु क्या, सबैलाई मजाले म्यानेज गर्न सक्नु क्या। कुनै पनि कुरामा तपाईँको चाहिँ कमी कमजोरी नहोस्, होइन, एरर नहोस्, सबै कुरालाई चाहिँ म्यानेज गर्न सक्नु क्या, टोटल सबै कुरालाई क्वालिटीको तरिकाले म्यानेज गर्न सक्नु भन्ने कुरा भन्छ। लेखेको छ, It seeks to improve the quality of an organization output by eliminating defect, that is by system that prevent defect from occurring in the first place, होइन? हो, त्यो डिफेक्टहरूलाई पनि इलिमिनेट गर्नु, हटाउन खोज्नु, हटाउन सक्नु खालको काम गर्नुपर्छ भन्छ क्या। अर्को चाहिँ हेर्नुहोस्, हामीसँग लिन म्यानुफ्याक्चरिङ भन्छ ल। लिन म्यानुफ्याक्चरिङ भनेको के हो तपाईँलाई थाहा छ? लिन म्यानुफ्याक्चरिङलाई हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ, है म हेर्दैछु मेरो स्लाइड छ कि भनेर हो। Anyway, no problem at all. ल हेर्नुहोस्, अब अर्को छ हामीसँग के पो छ अरे, लिन म्यानुफ्याक्चरिङ छ है। लिन म्यानुफ्याक्चरिङ भनेको चाहिँ कस्तो रहेछ भने नि, छिटो गर्नु क्या, कामलाई छिटो गर्नु क्या। काम लिन भनेको तपाईँको त्यस्तै हो, छिटो गर्नु टु रिड्युस वेस्ट, होइन? काम छिटो गर्नु जसले गर्दा तपाईँको वेस्टेजहरू एकदमै कम हुन्छ। यो एप्रोचले के गर्छ भने to reduce all form of wastage across the total organization system in order to increase value, होइन? अब तपाईँको के के हुन सक्छन् वेस्टहरू? ट्रान्सपोर्टेसनका कुरा हुन्छ, इन्भेन्टरीका कुरा हुन्छ, मोसनका कुरा हुन्छ, वेटिङ लाइनका कुरा हुन्छन्, ओभर प्रोडक्सनका कुरा हुन्छन्, अननेसेसरी प्रोसेसिङका कुरा हुन्छ, डिफेक्टिभ प्रडक्टहरू हुन्छन्। त्यो सबै कुरालाई चाहिँ के गर्नु त, सकेसम्म त्यसलाई चाहिँ त्यो कुरालाई चाहिँ त्यस्ता वेस्टहरूलाई चाहिँ उयो गर्न खोज्नु क्या, तपाईँले नहोस् भनेर चाहनु क्या। लिन म्यानुफ्याक्चरिङ भनेको त्यही हो, होइन? छिटो गर्नु भन्न खोजेको कुरा बुझ्नु नि तपाईँले, त्यही हो। अर्को छ सप्लाई चेन म्यानेजमेन्ट। अब सप्लाई चेनका पनि कुराहरू आउँछ। अब त्यो सामान कहाँबाट आउने, कसरी आउने, कुन तरिकाले आउने, त्यो सबै कुराको बारेमा के गरिन्छ भने त एउटा सप्लाई चेन बनेको भने त्यसलाई राम्रोसँगले म्यानेज गर्न सक्यो भने पनि त्यो प्रोसेसमा अलिकति सुधार आउँथ्यो कि, प्रोसेस इनोभेसन राम्ररी हुन्थ्यो कि भन्ने कुरा लेखिदिने है। अनि सिलेबसमा अर्को लास्ट पोइन्ट छ यसैमा हाम्रो फेरि के छ एप्रोचेस भन्दाखेरि इन्टरप्राइज रिसोर्स प्लानिङ भन्छ क्या साथीहरू। इआरपी हो यसको मिनिङ ल। इआरपी भनेको वास्तवमा के हो भने एउटा सिस्टम हो, सुन्नु ल। इआरपी भनेको एउटा सिस्टम हो जसले के गर्न सहयोग गर्छ भने जसले कम्पनीलाई सहयोग गर्छ अरे क्या। एउटा सिस्टम हो जसले कम्पनीलाई सहयोग गर्छ। कम्पनीलाई के गर्न सहयोग गर्छ? के गर्न सहयोग गर्छ कम्पनीलाई? प्रफिट हाई बनाउन सहयोग गर्छ? होइन। फिल्ड भिजिट जान सहयोग गर्छ? होइन। के गर्न सहयोग गर्छ त भन्दाखेरि चाहिँ कम्पनीको जति पनि प्रोसेसेसका कुराहरू हुन्छन्, प्रोसेसकै काम गर्नुपर्ने प्रोसेसका कुरा, इन्फर्मेसनका कुराहरूलाई चाहिँ एउटै ठाउँमा म्यानेज गर्न सहयोग गर्छ अरे क्या। यसको लागि एउटा सफ्टवेयर लिएका हुन्छन् यिनीहरूले। ए टु जेड एउटा सफ्टवेयर हुन्छ, जुन सफ्टवेयरमा चाहिँ के हुन्छ भने तपाईँको त्यो सफ्टवेयरमा चाहिँ सबै कुरा प्लान गरिन्छ क्या, अर्गनाइज गरिन्छ क्या। मेटेरियल कहाँबाट ल्याउने, पैसा कसलाई कति दिने, स्टाफहरू को को राख्ने, होइन, अनि डेलिभर कसरी गर्ने, यी सबै कुराको बारेमा त्यो प्लान गरिएको हुन्छ। यो भनेको त्यही नै हो तपाईँले ल। त्यही भएर इआरपी पनि एउटा यो हो। इआरपीको बारेमा राम्रोसँगले गर्न सक्यो भने प्रोसेस इनोभेसन राम्रो हुन्छ भने लेखिदिनु। अर्को छ हामीसँग सिलेबसमा टपिकको लास्ट छ प्रडक्ट एन्ड प्रोसेस इनोभेसन भन्छ। यो त तपाईँहरू थाहा छँदैछ सबैलाई, मैले के भन्नुपर्छ र। प्रडक्ट इनोभेसन भनेको त्यही हो क्या, त्यो प्रडक्टलाई अझै बेटर वेमा कसरी गर्न सकिन्छ भन्ने बारे सोच्नु भने प्रोसेस इनोभेसन भनेको त्यो काम गरिरहनु जुन तपाईँको त्यो प्रोसेस हुन्छ नि, प्रोसेसका कुराहरू हो, त्यसलाई अझै बेटर वेमा र अझै छिटो तरिकाले कसरी गर्न सकिन्छ भन्ने बारे नै यसले हामीलाई पढाउन र बुझाउन अनि सिकाउन खोजेको हो कि। यति नै छ। आशा छ तपाईँले भिडियो हेरेर बुझ्नुभयो होला। भिडियो मन पऱ्यो भने कमेन्टमा यसो च्याप्टर 7 कम्प्लिटेड उज्जवल सर भनेर लेखिदिनु ल, थाहा होस् न मलाई पनि कतिले मेरो भिडियो अन्तिमसम्म हेर्नुभएछ भनेर है त। Thank you for watching my video.